मुत्न जाँदैछु, बट यसरी खुल्लामा मुत्नको मजै बेग्लै छ कि। ल माछा सबै हातमा पऱ्यो, देखिरहेछ माछा। कुर थुन्नु भन्छ नि त्यसलाई चाहिँ यही भन्छ है। 4 लाख समथिङ भनौँ न, 4 मन जति चाहिँ अलैँची फल्छ अरे भनेर। यहाँ चाहिँ पहिला पुरै जङ्गल छ। माछा छाडेछ। माछा माछा माछा। Welcome back again in fishing vlog होइन गाइस। आज चाहिँ फिसिङ गर्न जाँदैछौँ हामी हाम्रो सिसुवा खोलामा। म र दाई यहाँ दुईजना छौँ, दुईजना मात्रै होइन। सो यसलाई चाहिँ खोगा भन्छ हाम्रोतिर। So let's check it out होइन, कसरी चाहिँ के गर्छौँ यो खोगा लिएर सबै कुरा भरे नै देखाउनेछु। जस्ट पुग्नै आँटेको छु, त्यसपछि म देखाइ नै हाल्नेछु। सो गाइस हामी चाहिँ आइपुगेका छौँ लोकेसनमा यहीँ अरे। अनि यो भित्र चाहिँ अरे होइन, अनि कस्तो हुन्छ भने चाहिँ यो खोगा अनि ढुङ्गा कोरारभित्र यो खोगा लगाएर चाहिँ बुचो भन्छ, घाँसले चाहिँ वरिपरि बुच्चाएर चाहिँ गर्नुपर्ने। सो हामीले चेक गर्छौँ होइन यो कस्तो छ। कन्फर्म छैन मर्छ मर्दैन होइन, मर्छै भन्ने छैन। लाइक दाइले चाहिँ छ भनेर भन्दै हुनुहुन्छ, के कसो अहिले थाहा हुन्छ। ऊ यहाँ जुन म देखाउँछु जुमिङ गरेर, त्यो ढुङ्गा जस्तो देखिरहेको नि, ढुङ्गा जस्तो होइन ढुङ्गै हो, त्यो चाहिँ हामीले थुन्न आँटेको होइन। अनि यो चाहिँ अब यहाँ चाहिँ सिसुवा खोला भन्छ। अब यता वरिपरिकोले भिडियो हेऱ्यो भने थाहा भइहाल्छ, थाहा नहुनेहरूलाई चाहिँ सिसुवा खोला हो। र यहाँ चाहिँ पहिला खतरा माछा हुन्थ्यो, अनि अहिले चाहिँ यो नाना थरीको खालखालको माछा मार्नेहरू चाहिँ छ क्या, त्यो लाइक इलिगल टाइपको, त्यस्तोहरूले गर्दा चाहिँ यो माछा सकिएको छ। अहिले चाहिँ ठाउँ ठाउँ मात्रै छ र थोरै थोरै माछा छ। सो यसको लागि चाहिँ हामीलाई के के चाहिन्छ के के चाहिँदैन अहिले देखाउनेछु र हामी स्टार्ट पनि गर्नेछौँ। र सो गाइस म चाहिँ चेक गर्न जाँदैछु त्यहाँको कुर होइन, ढुङ्गाभित्र दुलो छ छैन त्यो चेक गर्नुपर्ने हुन्छ। I'm going to check, let's check out.
प्वाल छ,
प्वाल त अलिअलि त छ, त्यत्रो ठुलो छैन, सानो टाइपको छ। अलिअलि माछा पनि निक्लिनु त
वार पारै छ।
यो साइड त थलो छ क्या, तर धेरै छ छैन रहेछ। सिङ्का लगायो भने त माछा भागिहाल्छ होला।
सानो सिङ्का लगाउनु त।
म एगेन जाँदैछु र यसलाई बममा हाल्छु। माछा छाडेछ, ठुलो पनि छ, पुरै यो उनीको गिरिगिरी गरेछ।
त्यही त भनेको त।
यताउताको माछा खेदाएर सुरु गर्नुपर्छ। यो त ओढारै होला है।
ओढारै हुन यो त सकिगयो माछ।
अब बुचो खोज्न जाउँ न त। ल सो गाइस मैले चाहिँ चेक गरिसकेँ होइन यो डन्डाले, अनि माछाले डन्डा पनि पुरै हानिरहेछ, लाग्छ यहाँ माछा छ। सो हामी चाहिँ यसलाई 100% यसलाई बुचाउने छौँ माछा मार्नको लागि होइन। सो हामी चाहिँ त्यसको लागि बुचो खोज्न जानुपर्ने हुन्छ होइन। बुचो चाहिँ त्यहाँ गएर चाहिँ लाइक यसरी हँसिया लिएको छौँ, हाम्रो साथमा हँसिया पनि छ। त्यसले चाहिँ बुचो भन्दा त कतिले बुझ्दैन होला, त्यो घाँस टाइपको हुन्छ क्या, त्यसलाई त्यो झारहरूलाई चाहिँ काटेर लिएर त्यो बुचाउनु पर्ने हुन्छ। So we are going to बुचो खोज्न। अब हातमा फोन छ होइन, विदाउट सेफ्टी, अनि म चाहिँ यस्तो ठाउँमा हिँड्दैछु फोन लिएर। यहाँ खस्यो भने, पानीमा खस्यो भने गयो, अनि यो बाहिर खस्यो भने फुट्यो। किनभने ढुङ्गा त देख्न सक्नुहुन्छ नि कस्तो यहाँको ढुङ्गा भने नि सिस्सा ठोक्यो भने परान जान्छ कि, त्यस्तो खालको ढुङ्गा छ। बट अब के गर्नु होइन, कन्टेन्टको लागि अनि युट्युबर बन्नु छ, कोसिस हुनेछ, त्यसको लागि त गर्नु पऱ्यो, रिस्क त लिनु पऱ्यो हल्का फुल्का होइन। सो त्यही हो, तर बट यो रिस्कको लागि हल्का सपोर्ट गरिदिनु होला, मेरो ड्रिम्सको लागि पनि भनौँ न होइन। मलाई चाहिँ लास्ट रिस्क सानो भयो भने युट्युबर बन्न सकेँ। सो हामी चाहिँ यहाँ आएको छौँ घाँस खोज्नको लागि। सो मलाई चाहिँ पिसाब आएको छ, मुत्न जाँदैछु, बट यसरी खुल्लामा मुत्नको मजै बेग्लै छ कि। ल माछी सबै हातमा पऱ्यो। ए मजा आ गयो, मजा आ गयो। खुल्लामा मुत्नको मजा बेग्लै छ क्या। धेरै क्यामेरा डाउन भयो कि फेरि बर्बाद हुन्छ, काण्ड हुन्छ। सो गाइस यसै होइन, यो टाइपको बुचो चाहिँ खोज्नुपर्ने हुन्छ हामीले। यसको नाम के पो? निङ्रे होइन? ए कुन्यौ, कुन्यौ, यही हो बुचो चाहिँ होइन, यही हो। अनि यसलाई चाहिँ यो जुन हुन्छ नि ढुङ्गाभित्रको बाहिर जाने भित्र जाने एक्जिट इन्ट्रान्स, त्यसलाई चाहिँ ल्याप्पै बुचाउने हो कि। अनि सबभन्दा बेस्ट चाहिँ यही हुन्छ है। अनि हामी खोज्दैछौँ, यहाँ दाइले काट्दै हुनुहुन्छ अलिअलि रहेछ। अनि जुन पारिपट्टि चाहिँ धेरै पाइन्थ्यो पहिला, बट अहिले चाहिँ अलैँची लगाइरहेको रहेछ है पारि पुरै। अनि गाउँलेले चाहिँ अनुमान लगाएको छ कि त्यहाँ 4 लाख जतिको चाहिँ अलैँची, 4 लाख, 4 लाख समथिङ भनौँ न, 4 मन जति चाहिँ अलैँची फल्छ अरे भनेर। यहाँ चाहिँ पहिला पुरै जङ्गल छ। सो मैले चाहिँ बुचो लिएर जाँदैछु है, यो कुन्यौको घाँस होइन, हामीलाई चाहिने नै यही हो, मैले भनिसकेको छु। अनि अलिक पुग्दैन होला भने धेरै चाहिँ चाहिँदैन होला, त्यो ढुङ्गा पनि सानै छ, अनि उसको हुन्छ नि होल पनि सानो सानै छ। तर नपुग्नु भन्दा चाहिँ भनेर यहाँ दाइले चाहिँ थोरै ल्याउँदैछ पछाडि खोजेर, मैले चाहिँ लिएर आउँदैछु। सो हाम्रो कुरा सब कुरा चाहिँ पर रेडी नै छ होइन। अब बाँकी कुरा के कसो गर्नुपर्छ, कसरी के गर्ने त्यो त देखाइ नै हाल्नेछु हजुरहरूलाई। Just keep it watch. अब चाहिँ हामीले सब कुरा रेडी गरिसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ बुचो, खोगा होइन। अनि अब चाहिँ जुन कुरमा थुन्नुपर्ने हो त्यो कुरमा चाहिँ माछा आओस् भनेर चाहिँ ढुङ्गा हान्दैछौँ होइन। किनभने ढुङ्गा हान्यो भने त्यो तर्सेर होइन माछा चाहिँ कुरकुरमा आउँछ कि, त्यही भएर चाहिँ ढुङ्गा हान्नुपर्छ होइन। यसो गरेर ल्याम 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 ढुङ्गा हानिदिउँ। फाल्दा फोन खसाउ। ल खोगाको लागि चेकिङ। यो खोगा, यो यसलाई खोगा भन्छ होइन। खोगा हाल्ने ठाउँ चाहिँ अलिक सानो हो के, कसरी हाल्ने भइरहेछ। यो माथिल्लोपट्टि मिल्छ कि? सो अब चाहिँ यसको हाल्ने पालो होइन। फर्स्टमा चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ। सो म दाइलाई दिँदैछु, दाइले चाहिँ मिलाउनुहुन्छ यो। अनि बस म चाहिँ भ्लगिङ क्यामराम्यान या होइन हेल्पर। ए यो check it out, check it out. ल यसरी हुन्छ है। कुर थुन्नु भन्छ नि, त्यसलाई चाहिँ यही भन्छ है। कुर थुन्नुलाई चाहिँ यही भन्छ भन्न नि होइन। सो दाइले मिलाउँदै हुन्छ खोगा, म बुचो दिनलाई रेडी। म नि गर्न सक्थेँ, बट यहाँ म चाहिँ थोरै त्यो बुचो दिने अनि हुन्छ नि भिडियो बनाउने। मिल्दैन, टक्क राखेर ढुङ्गाले थिचेर वरिपरिबाट बुचो हालिदिने हौ, माछै भागिजान्छ है। एकछिनको लागि बस्छ बस्दैन। ल दाइले चाहिँ फाइनली खोगा चाहिँ हाल्दै हुनुहुन्छ। हेरौँ, खोगै मिलिरहेको छैन कि त्यो कुरको चाहिँ ऊ सानो छ होइन, त्यही भएर खोगै मिलिरहेको छैन। के भयो?
सेक्रेटरी ठिक छ।
सानो
होइन रहेछ।
पहिला चेक गर्नु पर्छ।
ठाडो बस्छ जस्तो भयो।
हुन्छ, माछा निक्लिहाल्छ नि। अब खोगा चाहिँ ठाडो ठाडो हुने भयो कि, बट माछा निक्लिनु पर्ने हुन्छ। बस पल भनेको त्यही एउटा खोगाको हुन्छ कि, त्यहाँबाट निक्लिनुपर्छ जसरी भए नि। सो हुन्छ कि, I think so. कति फ्याँक्यौँ यति?
अलिअलि फ्याँक्नु।
पुचो धुँदैछ, साटिँदैछ। ल गाइस, अब चाहिँ मैले नि दाइलाई हेल्प गर्ने भयो होइन, दुईजना भएर चाहिँ छिटो छिटो गरेर, धेरै टाइम लाग्दैन, बस 5 मिनट लाग्छ होला, मेबी 5 मिनट होइन, I think so.
कति लुचाउनु पऱ्यो भनेको देखिजाने रहेछ 4 दिन।
So finally guys, हामीले चाहिँ 5 to 7 minute लगाएर चाहिँ बुझाइसकेका छौँ अनि थाक्यो पनि। अब चाहिँ आज चाहिँ यो निकालिँदैन, भोलि बिहान चाहिँ निकाल्नेछौँ। सो बाँकी भिडियो बिहान हुन्छ, बिहान मतलब फेरि बिहानै पर्खिनु पर्दैन, यो हालेपछि त त्यहीँ आइहाल्छ। So let's check it out, भोलि कति मर्छ होइन, अनि भोलि नै थाहा हुन्छ। सबैजनालाई good morning guys. So finally हिजो थापेको खोगा होइन माछा मार्नलाई आज हेर्न आएको छौँ। अहिले बिहानको कति हो, 6:30 बजिरहेछ होइन, एकदम चिसो हुन्छ यता चाहिँ, त्यही पनि म डुब्नु पर्ने हुन्छ। हेरौँ कोक्रेर मर्ने हो कि माछा मर्ने हो। सो म चाहिँ गइहाल्ने छु छिटो छिटो गरेर, जाडो छ लास्टै, काँडा परिरहेछ, त्यही पनि डुब्नु पर्ने हुन्छ म। ओ छिटो छिटो जाडो छ। सो गाइस, म चाहिँ डुब्न जानेछु ल। ओए माछा माछा मऱ्यो त यार, 1 केजी
मरेछ त।
माछा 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 मऱ्यो मऱ्यो।
प्लास्टिक नै लिएन यार। देखिरहेछ माछा।
कतले त त्यहाँ त थिएछ त ठुल्ठुलो छ।
ल माछा चाहिँ दामी मरेछ, दामी। एक्सपेक्टेसन भन्दा पनि धेरै मरेछ। मैले सोचेको थिएँ यति यति, बट यति मरेको छ होइन। सो यसलाई चाहिँ घरमा गएर खनाएर चाहिँ कति छ भनेर चाहिँ देखाउँछु होइन। अनि त्यही हो, दुःख गरे अनुसार ठिक ठिकै मरेछ। जति एक्सपेक्टेसन थियो त्योभन्दा चाहिँ धेरै नै। ल अब यसको दामी आज सुप खाने पर्यो। बुचो झिक्यो भने चाहिँ माछा फेरि बस्छ नि त। अनि फेरि हामी चाहिँ केही हप्तापछि थुन्दा चाहिँ फेरि मार्न सकिन्छ। सो म बुचो झिक्न गइरहेको छु। माछा माछा यस्तो बवाल मऱ्यो कि मलाई जोस चल्यो कि जाडो फिल नै भएन। सो let's go guys, घरमा हेरौँ अनि कति छ झिकेर चाहिँ होइन। यहाँ झिक्नलाई सामान लिएको छैन। I'm happy, I'm happy. So let's go guys. हिजो मेहनत गरेको फल मैले भनिहाल्थेँ हिजो, यसको नाम चाहिँ खोगा हो। आमा, कुन साइड हो? यो साइडको हो क्या?
यो उँधोको चाहिँ होला नि। कहाँ चाहिँ त्यत्रो बाक्लो कसेको?
माछा माछा
अलिक निचोर्नै पर्छ, त्यति आएको छ कि।
ए माछा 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 सकिगयो क्या?
त्यति हो।
सेप्तो परेको कति पर्छ त।
ल यो चाहिँ अलिक ठुलो रहेछ आजको, बट 1 केजी त अलिक बढी होला माछा।
अब के गर्छस् त्यो माछा? के गर्छस् त्यो माछा?
यस्तो यो चाहिँ थम्बनेलको लागि एउटा पोच। हाम्रो भिडियोलाई चाहिँ सोपर हानिदिनु पऱ्यो। हामीले चाहिँ चिसोमा डुबेको छौँ होइन। सो अनि यदि यहाँसम्म हेरिदिनु भयो भने चाहिँ thank you so much for watching. Bye bye.